यो FGS V3 हो र यसको साउन्ड सुनौँ। यसमा टिकटिकको साउन्ड आइरहेछ, तर यसमा केमचेनको टिकटिकको साउन्ड होइन कि यहाँबाट आएको छ र यसलाई भनिन्छ एक्चुएटर। यो एक्चुएटरलाई मैले बाहिर निकालेँ र साउन्ड चाहिँ यहीँबाट आएको र यो साउन्ड मैले तपाईँहरूलाई सुनाउने छु। यसरी यो टिकटिक गरेर साउन्ड आउँदो रहेछ। यहाँ हुन्छ एउटा लक, यो लकलाई बाहिर निकालौँ र यो आयो यसको पिस्टन र यहाँभित्र हुन्छ एउटा स्प्रिङ र यो यसको लक हो, प्लास्टिकको हुन्छ र यहाँ हुन्छ स्प्रिङ। यो स्प्रिङ लुज भएर अनि टिकटिकको साउन्ड गरे हो। यसलाई मैले हालेर एकचोटि फेरि सुनाउन चाहेँ। यसरी टिकटिक गर्छ र यो साउन्ड हटाउनको लागि म यसमा जुगाड गर्ने छैन, म कुनै किसिमको जुगाडबाजी गर्दिनँ। यो स्प्रिङको कारणले साउन्ड आएको हो, त्यही भएर म यो स्प्रिङलाई नै चेन्ज गर्दैछु। यो स्प्रिङको सट्टा मसँग छ स्कुटीको स्विचको स्प्रिङ। यो स्प्रिङ चाहिँ बलियो पनि छ र राम्रो पनि छ, त्यही भएर यो स्प्रिङ चाहिँ हाल्नेछु म। म यसमा जुगाड गर्दिनँ, स्प्रिङ नै चेन्ज गर्छु। र यो स्प्रिङ हालेर अनि यसको साउन्ड सुनाउने छु तपाईँहरूलाई। अब यो साउन्ड गर्दैन, टिक टिक को आवाज अब आउँदैन यसबाट। यहाँ हुन्छ लक, यो लकलाई केयरफुली हाल्नुपर्दछ। अब यसको साउन्ड सुनौँ। यहाँबाट अब टिकटिकको साउन्ड छैन र यसले काम पनि गरिरहेछ। यसमा प्ले पनि छ र प्ले हुनु पनि पर्छ। पुरै टाइट भयो भने चाहिँ यसले काम गर्दैन। यसरी यसमा प्ले छ। यो स्प्रिङ अब चेन्ज गरिसकेँ, एक्चुएटरलाई म यहाँ हाल्दैछु। यहाँ हालिसकेपछि अनि यसको साउन्ड सुन्नेछु।